स्थानीय तह चुनाव आउन करिब 2 महिना मात्र बाँकी रहँदा निर्वाचन आयोग मतदान केन्द्र र मतदान स्थलको अन्तिम टुङ्गो लगाउने गृह कार्यमा जुटेको छ। आगामी चैत 10 गतेभित्रै स्थानीय तह निर्वाचनका लागि मतदान केन्द्र 20 गतेसम्म मतदाता नामावलीको अन्तिम रूप दिन क्रियाशील रहेको आयोगले जिल्ला निर्वाचन कार्यालयलाई केन्द्र र नामावलीको टुङ्गो लगाउन निर्देशन दिएको हो। प्रमुख जिल्ला अधिकारी, स्थानीय विकास अधिकारी, जिल्ला निर्वाचन अधिकृत र स्थानीय राजनीतिक दलका प्रतिनिधिसँगको सहमतिमा टुङ्गो लगाउन आयोगले निर्देशन दिएको हो।
हाम्रो चैतको 10 गते भित्रमा मतदान केन्द्र पुनरावलोकन भइसक्नुपर्छ, त्यो गर्ने हाम्रो लक्ष्य छ र चैतको 20 गतेसम्ममा मतदाता नामावलीलाई अन्तिम रूप दिने। चैत्र 20 गते यो हामी कहाँ मतदाता कति हुन्छन् त अहिले स्थानीय तहको निर्वाचनको लागि त्यो डाटा चाहिँ प्राप्त गर्ने भनेर हामी चाहिँ त्यही कार्यतालिका अनुसार काम गरिरहेको छौँ। अब हामीलाई चाहिँ त्यो प्रतिवेदन आइसकेपछि हामीले मतदान केन्द्र पुनर्निर्धारण गर्नको लागि चाहिँ एरिया कुन एरिया कता पर्यो भन्ने कुरोमा निर्वाचन आयोग अब क्लियर हुन्छ, क्लियर छ, उसलाई स्पष्ट भएको छ। त्यही आधारमा अब हामी चाहिँ मतदान केन्द्र पुनर्निर्धारणको काम गर्छौँ र मतदाताहरूको पनि ठेगाना परिवर्तन भएको छ र तिनीहरूको ठेगाना पनि अब त्यो परिवर्तित ठेगाना अनुसार मतदाताको नाम चाहिँ अपडेट गर्ने काम चाहिँ हामीले सुरु गर्छौँ।
आयोगले चैतको पहिलो सातादेखि मतपत्र छपाई सुरु गर्ने पनि जनाएको छ। त्यस्तै वैशाख 10 गतेसम्म मतदाताको अन्तिम नामावली जिल्ला जिल्लामा पुर्याउने र तोकिएकै समयमा चुनाव सम्पन्न गर्ने आयोगले प्रतिबद्धता पनि जनाएको छ। त्यस्तै चुनावको मिति घोषणापछि मधेसी मोर्चाले स्थगनको माग र प्रमुख दलहरूबीच तिक्तता बढेपछि आयोगले चुनावको राजनीतिक वातावरण बनाउन सरकारसँग आग्रह पनि गरेको छ।
राजनीतिक सहमति त अति आवश्यक छ, त्यो नभइकन निर्वाचन चाहिँ शान्तिपूर्ण भयरहित वातावरणमा स्वच्छ तरिकाबाट सबै मतदाताले मतदान दिएर निर्वाचन सम्भव हुन सक्दैन। त्यसकारण त निर्वाचन आयोगलाई के चाहिँ विश्वास छ भनेदेखि उपयुक्त समयमा राजनीतिक सहमति हुन्छ र सबै नेपाली मतदाताले मतदान गर्न पाउँछन् र आफूले छानेको उम्मेदवारलाई, आफ्नो नेतालाई निर्वाचित गर्न पाउँछन्, त्यो वातावरण बन्छ राजनीतिक फिल्डबाट भन्ने चाहिँ निर्वाचन आयोगलाई एकदम विश्वास छ।
आयोगले एकै चरणमा देशभर चुनाव सम्पन्न गर्नु र समय व्यवस्थापन गर्नु स्थानीय तह चुनावको सबैभन्दा चुनौतीपूर्ण काम औँल्याएको छ। एकै चरणमा चुनाव गर्दा भौगोलिक अवस्थाको कारण निर्वाचन सामग्री व्यवस्थापन र साधन स्रोतको परिचालनमा समस्या आउन सक्ने आयोगले आकलन गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।